Hi guys, welcome to new day, new my vlog. Long time पछि आज फेरि भिडियो बनाउनेतिर लागेको छु है साथी हो। के छ, आशा गर्दछु सबै सन्चै हुनुहुन्छ होला। म एकदम ठिक छु, म पनि सन्चो छु। अस्तितिर त्यत्तिकै झरी परेको थियो, आजभोलि फेरि धेरै चेन्ज भएको छ। जुन चैत वैशाख अरू टाइममा विगत पछिल्लो समय हामीले बिताएका थिए, त्यस्ता खालका दिन चाहिँ लगभग हिजो अस्तिदेखि भर्खर भर्खर सुरु भएको छ। एकदम खुसी लागिरहेको छ। बेलुका पानी पर्छ, दिउँसो घामै लाग्छ भनौँ न होइन। त्यस्तै छ गाउँघरको अवस्था। सबैतिर सन्चो होला है। हाम्रोतिर चाहिँ लगभग अब बेलुका चाहिँ हल्का फुल्का पानी परेको थियो, तर त्यति साह्रो पानी पनि परेको छैन। एकदम रमाइलो छ दिनहरू, घमाइलो छ। चैत वैशाखको दिन त हो होइन, वैशाखको पनि अन्तिम अन्तिमतिर आइसकेका छौँ हामी। रमाइलोसँगै बितिरहेको छ दिनहरू। अब काम एकदम बबाल भइरहेको छ, सबै ठिकै छ। म चाहिँ आज बिहानै उठेर गोठ जान लागेको। खासमा मामाको चाहिँ यता खसी झाल्नु पर्ने छ अरे, त्यही भएर खसी काटिनु है के, अलिकति उसको टाउको चाहिँ समस्या आएको छ, मेरो खसी चाहिँ झालिदिनु है भनेर भन्नुभएको थियो। भाइहरू दाइहरू आउनुहुन्छ आउनुहुन्न थाहा छैन, तर म चाहिँ खासमा हाम्रो गोठ उतै हो मामाहरूसँग, म गोठ जान लागेको छु। रमाइलो छ, घमाइलो छ। हाम्रै गोठमा गएर थोरै काम पनि छ, केटा नआए पनि म चाहिँ आफ्नै थोरै काम गरेर आउँछु। हे रमाइलो छ गाउँघरको वातावरण, एकदम प्रकृतिले भरिपूर्ण, प्राकृतिक सुन्दरताले सजिएको छ। पहिला उजाड लाग्ने हुन्छ चैत वैशाखमा, आजभोलि चाहिँ पुरै हरियाली हरियाली हरियाली, पुरै बब्बाल हरिया मात्रै। आजभोलि चाहिँ जताततै जङ्गलतिर पनि हरियो मात्रै छ। देख्न सक्नुहुन्छ पारीतिरको जुन दृश्य, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजहरू यत्तिकै रमाइलो छ। केही छैन, अरू सबै ठिकै छ। थोरै क्यामेराको चाहिँ क्वालिटी एकदम लो आइरहेको छ मेरो, किनकि मेरो क्यामेराको ग्लास कभर फुटेछ। ग्लास कभर मात्र होइन, भित्रीसँगै फुटेछ, त्यही भएर अलिकति राम्रो दिएको छैन। मेरो सेल्फी फेरि स्टिकले पनि त्यति राम्रो काम गरेको छैन साथी। म चाहिँ अलिकति ह्यान्डसम भएको रहेछु अस्तितिर भन्दा। आज खासै के भएर होला त्यति राम्रोसँग निन्द्रा लागेको थिएन, त्यही भएर त्यति धेर म सुतेको छैन है साथी हो। के छ, यस्तै छ, गाह्रो छ दिनहरू बिताउनलाई गाउँघरको लगभग कठिनाइ नै हुन्छ, तर रमाइलो पनि हुन्छ उत्तिकै। अब जुका आइसकेको छ गाउँघरमा त, उत्तिकै जुकाको रमरमै छ। त्यति हो समस्या भनेको हल्का लगभग। अब त्यसपछि त त्यस्तो डेन्जर खालको केही हुँदैन, अलिकति भुसुना जुकाहरू चाहिँ लाग्छ, तर त्यसले ठुलो असर गर्दैन, सामान्य टोक्छ। त्यसपछि त्यसको रोग पनि हुँदैन, त्यसले खाएकोमा त्यो हल्का चिलाउने मात्रै हो। जुका हेर्नुभयो होला होइन। दिनहरू बबाल तरिकाले बितिरहेको छ साथी हो। है वातावरण एकदम राम्रो छ हाम्रो गाउँठाउँको चाहिँ, बस्नलाई चाहिँ एकदम अनुकूल, मानव बस्तीको लागि चाहिँ सर्वोत्कृष्ट राम्रो जस्तो लाग्छ कि अनुकूलमा चाहिँ साँच्चै त्यति राम्रो लाग्छ। टुकुर के कराइरहेछ, कुतुरु कुतुरु भन्दैछ। बिहान पखको चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ साँच्चीको चराको चिरबिर आवाज नै मनपर्छ क्या, राम्रो लाग्छ। ठिकै छ, अरू केही छैन।
कति राम्रो चराको चिरबिर आवाज साथी हो है। माथि छ हाम्रो गाउँ, उता छुट्टै चकला गाउँ। यति राम्रो फुलहरू फुलिरहेछ है साथी हो, यति राम्रो फुलको बगैँचा जस्तै भएको छ। यो चाहिँ छोकडाको फुल हो। हाम्रो गाउँघरतिर यति राम्रोसँग फुल्छ, भदौ असोजमा पाक्छ यो, मिठो लाग्छ क्या, यो मिठो हुन्छ, यसको फल चाहिँ मिठो हुन्छ।